हर्क साम्पाङ म नै हुँ सर्वे सर्वा भने जस्तो चाहिँ नि उहाँले गरिराख्नु भएको छ। त्यस्तै हो भने भोलि बेर लाग्दैन। हर्क साम्पाङले कुनै दिन धरानमा खानेपानी चाहियो, खानेपानीको निम्ति बजेट छुट्याउनुहोस् भनेर चाहिँ श्रम के अरे सदनमा कराएको सुन्नुभयो तपाईँहरूले? कोही जनताहरूले सुन्नु भएको छ? अनि त्यत्तिकै मैले लगेको हो भन्न त मिलेन नि। कराउने भुक्ने चुनौती हो मेरो यो। बालेनलाई छोएर देखाऊ, मेरो चुनौती बालेनलाई छोएर देखाऊ। बालेनको राज्य सत्ता चाहिँ नि यति बेलाको सत्ता भङ्ग गरेर उहाँलाई चाहिँ फालेर छोड ल देखाऊ। बालेनको त चाहिँ दुनियाँ जनता साथमा छ।
हो र?
कता हो बाटो, कता हो खोला नाला भिरपाखा त्यस्तै हुन्छ ती बाटो, उनले बाटो पाउँदैन खोज्दाखेरि। बालेनको लागि बोल्दै गर्दा मलाई छोएर देखाओस् न त बालेनको रौँ पनि मेरै म बोल्दै गर्ने व्यक्तिको त सक्दैन भने तिनका के छ, बालेनको के सक्छ?
हुँदैन।
धम्की दिने बालेन त एक लौटी तरिकाले चाहिँ जितेर आएको व्यक्ति हो नि त।
होइन, त्यहाँ
ओलीलाई हेर्नु कति लाखले चाहिँ जितेर पछारेर पछारेर चाहिँ पछारेर आयो। ओली महाराजा हुँ भन्थ्यो, राजा होइन, राजाको पनि राजा महाराजा हुँ भन्थ्यो ओली। कति धम्की दिन्थ्यो महेश बस्नेतले गुन्डुबाट। ती आवाजहरू अहिले पनि तपाईँहरूको क्यामेरामा चाहिँ नि रेकर्ड भएको होला। बोल्दा मात्रै हुँदो रहेछ र मान्छे कामले पनि देखाउँदो रहेछ नि त। मुसा बिरालो जस्तो, बिरालो आउँदाखेरि मुसा कता भाग्ने हौ भनेको जस्तो कतातिर छ हौ एमाले कङ्ग्रेस भनेर खोज्नुपर्ने दिन आएको छैन अहिले। हो,
हर्क साम्पाङले नि यो कुरा एउटा सिक्नु पऱ्यो त्यसो।
यो उहाँले बुझिराख्नुपर्छ।
कसले
हर्क साम्पाङले यो कुरा पनि थाहा पाइराख्नुपर्छ।
भोलि यो हालत नहोस्, हामी राम राम भन्ने हो,
नहोस्, उहाँलाई बिन्ती छ मेरो, माया लाग्छ उहाँको, बिन्ती छ मेरो, सही आवाज उठाउनुहोस् क्या।
राम राम भन्ने हो। अनि उहाँलाई त धेरै गाली आयो भनेको छ क्या।
चैतको हुरीले पात पतिङ्गर बढारेको जस्तै बढार्छ यहाँको नेपालीहरूले। फेरि यसरी विरोध मात्रै गरेर देश उँभो लाग्दैन कहिले पनि।
होइन,
यो विषयमा चाहिँ म नमस्ते गर्छु उहाँलाई, साह्रै नउफ्रिँदा हुन्छ क्या।
खोइ नमस्ते नै गर्नु भएन तपाईँले।
नमस्ते गर्छु म, यसरी धेरै नउफ्रिदिनुहोस्। यसरी कराएर मात्रै हुँदैन क्या, सदनमा उफ्रेर मात्रै नाटक गरेर देउसी खेलेर मात्रै हुँदैन।
होइन, देउसी नै खेले हुनु हर्क साम्पाङले त्यहाँ
यो देउसी जस्तै त हो, अब त त्यो देखिराख्नु भएको छ। हर्क साम्पाङ, बालेन्द्र शाह होइन, अब यी रवि लामिछाने, यिनीहरू जस्ता युवा चाहिँ एकजुट भएर नआएसम्म देश डेभलप हुँदैन। र त्यसको निम्ति हर्क साम्पाङज्यू चाहिँ धेरै नकराइदिनुहोस्, चाहिने नचाहिने कुरा नबोलिदिनुहोस्। होइन, तपाईँ हो विपक्षी दल हो, हामीलाई थाहा छ, तपाईँलाई विपक्षमा राख्नु भएको छ, विपक्षी दल नै हो, तर विपक्षी भयो भन्दैमा यो चाहिने नचाहिने खेदो खनेर नउफ्रिदिनुहोस्। त्यस्तो गरिमामय ठाउँमा बसेर देउसी खेलेको जस्तो सबैजना कराएको छ, उफ्रेको छ, भैँसी गोठालाहरू जस्तो कराएको छ, उफ्रेको छ, चिच्याएको छ, जुध्न खोजेको छ, मान्छेमाथि मान्छेको टाउकामाथि मान्छे दौडेको छ, कराएको छ। मैले हेरिराखेको छु, मेरो विरोध गर्ने व्यक्तिहरू मेरो ठाउँमा र मेरो श्रमदानमा उहाँहरू कुनै पनि आउनु भएको छैन, उहाँहरू मेरो मान्छे होइन भन्नुभएको छ। तर म उहाँले चाहिँ नि काटेको त्यो पार्टीको टिकटहरू म देखाउँछु, म साधारण सदस्यताको टिकटहरू मसँग छ, श्रमदानमा छ, श्रमदानमा गएको चाहिँ नि म के अरे श्रमदान गरेको बसेको ठाउँहरू देखाउँछु, कोसँग हिँडेको थिएँ, कोसँग फोटो खिचेको छु, को कोसँग बसेको छु होइन, त्यो पार्टीमा गएर कहाँनिर मैले श्रमदान गरेको छु ती फोटाहरू भए होइन, यावत कुराहरू, रसिदहरू, पार्टीलाई सहयोग गरेको रसिदहरू भए, यावत कुराहरू मसँग छ।
होइन, त्यो त ठिक हो, छ टिकटै छ, सहयोग गरेको उनै छ, अनि रसिदहरू भए पार्टीलाई सहयोग गरे।
आवश्यक परेको दिन म तपाईँहरूको मिडियामा देखाउँछु।
अनि के सोचेर जानुभएको थियो तपाईँ गुन्डुतिर?
के ढाल्नु, अब रुख ढाले हुन्छ जङ्गलतिर छिरेर, आफ्नै निजी जग्गाको त्यो पनि, त्यो के को सरकार ढाल्न सक्छ तिनीहरूले?
सक्दैन, बालेनको भुत्लो हल्लाउँदैन।
अब रिसले, अब बालेनले गरेको कामको रिसले अब आफ्नै बारीको गएर रुख ढाल्ने अनि बेच्ने लट्ठामा, त्यो हावादारी कुरा गरेर हुन्छ।
अनि बारीमा रुख पनि हुनु पऱ्यो होला नि। सन्दीप सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद सम्पूर्ण मिडियालाई, आरामै छु।
आराम हुनुहुन्छ? तपाईँहरूको माननज्यू त अनि चाहिँ बालेन शाहले 1 अरब पैसा हालेको रोइकोराई गरेर बिजोग छ त के हो?
पानीको बारेमा होइन, उहाँको एजेन्डा पहिलाको त हो, पुरानो थियो होइन, तर पछि आएर चाहिँ अब हर्क साम्पाङले भन्दा पनि अहिले काम जो पानीको गर्नुभयो त्यो बालेन शाहले नै गरेको जस्तो लाग्छ। किनभने यति बेला चाहिँ अब प्रधानमन्त्री उहाँै हुनुहुन्छ है, सम्पूर्ण कामहरू त्यसको लगायत उहाँले पनि बालेन शाहले पनि इटरीमा चाहिँ गएर भनेकै कुराहरू हो। र अहिले जे जति रोइ कराई गरे पनि, जे जे भने पनि, जो जो उफ्रे पनि, जो जो मरे पनि, यति बेलाको कार्यकालमा धरानको लागि खानेपानीको योजनामा चाहिँ पैसाहरू जो पठाउने बालेन्द्र शाह नै हुनुहुन्छ।
प्रधानमन्त्रीले पठाएको।
एकदम
अनि हर्क साम्पाङ मैले गरेँ मैले गरेँ भनेर लिँडे ढिपी गरेको छ त।
होइन, त्यस्तो खालको चाहिँ नचाहिने अठोटहरू पनि राख्नु भएन, नचाहिने जिद्दीहरू पनि राख्नु भएन।
होइन, मलाई त्यही केटी चाहिन्छ भने जस्तो एउटा गीत थियो नि, हो त्यस्तै गर्नुभएको छ त उहाँले त।
होइन, त्यस्तो खालको कुराले कहाँ हुन्छ, जहिले पनि आफ्नो जिद्दी मात्रै प्रयोग गरेर पनि हुँदैन नि,
होइन, धरान जनताले चाहिँ उहाँलाई धन्यवाद पनि दिएन भन्ने कुरो छ। आइन्द्र विक्रम बेगाले उहाँलाई चाहिँ धन्यवाद दिएन अरे, प्रधानमन्त्रीको फोटो राखेको, उनको त चाहिँ निन्द्रा लागेको छैन अरे रातभरि।
त्यस्तो गरेर हुँदैन नि। यति बेलाको कार्यकालमा सम्पूर्ण सबै काम गर्नेहरू भनेकै बालेन्द्र शाह हो है, प्रधानमन्त्री। अनि अब धराने जनताले चाहिँ नि अब त्यहाँनिर पनि त कतिपय धराने जनताहरू 50% जस्तै अब कुनै विभिन्न अरू दलका छ, कुनै आफ्नो पनि होला, हर्काको पनि होला होइन। अब सबै मिलेर दिने कुरै मात्रै पनि आएन नि उहाँलाई, आफ्नो आफ्नो पार्टीलाई आफ्नो आफ्नो चाहिँ नि क्षेत्रमा आफू आफू लागि परेको हुन्छ होइन। त्यसो हुँदा
होइन, तपाईँ त धरानकै घर हो, तपाईँ धरानी जनता हो होइन, के भनेको छन् धरानी जनताले त? खै हर्क साम्पाङलाई एउटा फोटो राखेर धन्यवाद पानी ल्याइदिनु भयो, हाम्रो माग पुरा भयो भनेर भने पनि देखिएन, के भनेको छन्?
होइन, यति बेला पानीको निम्ति त उहाँले काम गरेकै छैन नि त। सदनमा बोलेको सुन्नुभएको छ तपाईँहरूले कहिले सुन्नुभयो? हर्क साम्पाङले कुनै दिन धरानमा खानेपानी चाहियो, खानेपानीको निम्ति बजेट छुट्याउनुहोस् भनेर चाहिँ श्रम के अरे सदनमा कराएको सुन्नुभयो तपाईँहरूले? कोही जनताहरूले सुन्नु भएको छ? अनि त्यत्तिकै मैले लगेको हो भन्न त मिलेन नि। हो, उहाँको पहिला एजेन्डा थियो, नभएको होइन, दुःख पनि गर्नुभयो, अलिअलि पानी पनि ल्याउनु भयो विभिन्न ठाउँबाट, खुवाउनु पनि भएको छ धरानलाई, त्यो पनि हामीले बिर्सिनु हुँदैन। तर यति बेलाको कार्यकालमा जुन कोशीको पानी चाहिँ नै लाँदै हुनुहुन्छ धरानमा, त्यसको लागि योजना हाल्नु भएको छ, त्यो त हर्क साम्पाङले गरेको त होइन होला नि त, त्यो त बालेन्द्र शाहले नै होला नि।
भनेपछि बालेन शाहलाई धन्यवाद।
त्यो त जनताहरूले थाहा पाउने कुरा हो नि त। एक्लै हर्क साम्पाङ मात्रै कराएर पनि भएन नि, एक्लै म मात्रै कराएर पनि भएन नि, मैले गरेको मैले गरेको भने मेरो गोरुको बाह्रै टक्क भन्नु त भएन नि।
होइन, उनी त छिनछिनमा उफ्रिया छन् उनी, हेर्नुहोस् फेसबुकमा 100वटा स्ट्याटस लेखेका छन् दिनमा,
उहाँको त बानी नै त्यस्तै उफ्रिने, अब फेसबुकमा स्ट्याटस लेख्ने, बोल्ने, कराउने, उफ्रिने त उहाँको त हेबिटै हो, रुने त्यो त तपाईँहरू पत्रकार लगायत सम्पूर्ण जनताहरूले थाहा पाएकै कुरा त हो नि।
रुने
तर यति बेलाको जुन खानेपानीको योजनाको लागि जति पनि त्यहाँनिर चाहिँ नि काम गर्नुभएको छ र पैसाहरू दिनुभएको छ, योजनाहरू दिनुभएको छ, यो श्रेय चाहिँ बालेन्द्र शाहमाथि नै जान्छ, प्रधानमन्त्री माथि नै जान्छ।
प्रधानमन्त्रीमाथि जान्छ। तर उनले
थुप्रै प्रधानमन्त्रीहरूलाई चाहिँ नि उहाँले रित्तो गाग्री नै लिएर आएर उहाँ चाहिँ नि के अरे मेयरको कार्यकाल हुँदाखेरि आउनुभयो होइन र? तपाईँ हामी नै हो त उहाँलाई साथ दिएर चाहिँ जाने मान्छेहरू, कैयौँ पत्रकारहरू भेला भएर खिचेको पनि त छ नि, अहिले पनि तपाईँहरूको चाहिँ नि रेकर्डमा चाहिँ छ त होइन। तर त्यति बेला गर्नु पर्थ्यो, उहाँले गर्न सक्नु भएन, दिएन त, उहाँलाई पत्याएन। कतिपल्ट त त्यहाँको चाहिँ नि अर्थमन्त्री नै भागेर हिँड्नुभयो।
प्रधानमन्त्री भागेर हिँडे
तर अहिले चाहिँ नि यो योजना पारित गर्ने बित्तिकै बालेनले चाहिँ नि धरानमा कति अर्ब रुपियाँ अरे, 3 अर्ब रुपियाँ चाहिँ छुट्याइदिनु भएको छ त।
3 अरब।
अब त्यो कसले गरे हो त? अब यो त सम्पूर्ण 3 करोड नेपाली जनताले चाहिँ थाहा पाउने कुराहरू हो नि त।
भनेपछि हर्क साम्पाङ जति उफ्रे पनि केही हुनेवाला छैन।
यो विषयमा चाहिँ म नमस्ते गर्छु उहाँलाई, साह्रै नउफ्रिँदा हुन्छ क्या, नमस्ते गर्छु म, यसरी धेरै नउफ्रिदिनुहोस्।
खोइ नमस्ते नै गर्नु भएन तपाईँले।
चाहिने कुरामा तपाईँले गर्नुभएको छ, हामी बोल्ने व्यक्तित्वहरूले पनि भनिराखेको छौँ, थुप्रो काम राम्रो गर्नुभएको छ भनेर। अहिले तपाईँले पूर्वको मान्छे पश्चिममा गएर तपाईँले पुल बनाइराख्नु भएको छ, त्यो काम गरिराख्नु भएको छ। धरानको खोला बगरमा चाहिँ तपाईँले सुन्दर एउटा चाहिँ विभिन्न प्रकारको पार्कहरू बनाउनु भएको छ, हरेक बनाउनु भएको छ, हरेक बनाउनु भएको छ। धरानलाई तपाईँ मेयर हुन्जेलसम्म तपाईँले काम गर्नुभएकै हो, तपाईँले त्यहाँको भ्रष्टाचारलाई शून्यमा ल्याउनु भयो, त्यो कुरा हामीलाई पनि थाहा छ। तर यति बेलाको जुन कार्यकालहरूमा चाहिँ नि जुन जुन कामहरू गरिराख्नु भएको छ, प्रधानमन्त्रीले पनि राम्रो गर्नुभएको छ। मैले के भन्ने गर्छु भने आज एउटा मैले पनि दुई चार कुरा बोल्दै जाँदाखेरि मैले पनि एउटा पब्लिक फिगर जस्तै भइसकेको छु। त्यो नाताले पनि मैले के भन्न चाहन्छु भने यसरी विरोध मात्रै गरेर देश उँभो लाग्दैन कहिले पनि। यो देशलाई डेभलप गराउनुहुन्छ र यो देशका चाहिँ नि अब आउने भावी कर्णधार युवा वर्गहरूलाई माथि लगेर यहाँहरूलाई चाहिँ एक घर एक रोजगार, एउटा गाउँपालिका एउटा चाहिँ उद्योग को चाहिँ तपाईँहरू एउटा सपना देखिराख्नु भएको छ। तर यसरी कराएर मात्रै हुँदैन क्या, सदनमा उफ्रेर मात्रै नाटक गरेर देउसी खेलेर मात्रै हुँदैन।
होइन, देउसी नै खेले हुनु हर्क साम्पाङले त्यहाँ
यो देउसी जस्तै त हो, अब त त्यो देखिराख्नु भएको छ। हर्क साम्पाङ अरू अरू पनि छ त्यहाँनिर थुप्रै।
होइन, त्यहाँ सिधा त दिएन नि त अनि उसले सभामुखले।
यसमा म अर्को एउटा कुरा के पनि भन्न चाहन्छु भने जति यो बाँदरको विषयमा छ नि, यो चाहिँ के अरे के त आशिका तामाङ, उहाँले यो बोल्नै नहुने हो। गाउँघरमा गएर उहाँले बुझ्नुपर्छ। गाउँघरमा चाहिँ कति दुःख भइरहेछ मान्छेलाई, यस्ता मकैका बोटहरू फाँडेर बाँदरले सखाप पारेको छ, मान्छेले चाहिँ त्यो कुरा देखेको छैन। गाउँघर एउटा मकैको बोट मकै फल्नुको लागि कुनै कुनै चाहिँ जमिनमा होइन, कुनै कुनै भूगोलमा एक वर्ष लाग्छ, एक वर्षमा मात्रै मकै पाकेको हुन्छ। अहिले चैतमा रोपेको मकै अर्को चैतमा पाकेको हुन्छ।
के तपाईँ पनि बाँदर मार्नुपर्छ भन्नेवाला हो क्या हो?
मार्नु त होइन, त्यसलाई कसरी हुन्छ राज्यले नियन्त्रण चाहिँ गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थापन गर्नु पर्यो।
किनभने जनताभन्दा ठुलो त यो वनको किरा होइन नि त। यो वनको किराले त नेपाली जनतालाई त खाना दिएन नि। यहाँको चाहिँ रासन पानीहरू, यहाँको विभिन्न चाहिँ अन्न उत्पादनहरू, अनाजहरू र कृषि क्षेत्रमा त ठुलो एउटा ऊ गर्यो नि त, आक्रमण गर्यो नि त वन किराहरूले। अब यिनलाई त व्यवस्थापन त गर्नु परेन, गर्नु पर्यो नि। त्यसो हुँदाखेरि र मैले भन्नु खोजेको चाहिँ के भने कुरो अन्तिममा गएर
कहाँ अन्तिममा गएर भन्नुहुन्छ, सुरु भएको छैन अन्तिम।
होइन मैले भन्नु खोजेको यो विषयको चाहिँ, यो विषय चाहिँ कुरा मैले के भन्न चाहेको भने हर्क साम्पाङ, बालेन्द्र शाह होइन, अब यी रवि लामिछाने यिनीहरू जस्ता युवा चाहिँ एकजुट भएर नआएसम्म देश डेभलप हुँदैन। र त्यसको निम्ति हर्क साम्पाङज्यू चाहिँ धेरै नकराइदिनुहोस्, चाहिने नचाहिने कुरा नबोलिदिनुहोस्। होइन, तपाईँ हो विपक्षी दल हो, हामीलाई थाहा छ, तपाईँलाई विपक्षमा राख्नु भएको छ, विपक्षी दल नै हो, तर विपक्षी भयो भन्दैमा यो चाहिने नचाहिने खेदो खनेर नउफ्रिदिनुहोस्। किनभने अब हामीले देशको विकास गर्नु छ।
होइन, अन्टसन्ट बोलेका छन् उनले, त्यहाँ देख्नु भएको छ तपाईँले।
छ त्यो त त्यो रेकर्डमा छँदैछ नि त्यो सबै कुराहरू। त्यसो हुँदाखेरि यसरी चाहिँ नि यो
के छ हर्क साम्पाङ अब सकिने बाटोमा गयो कि सचिने बाटोमा? यही पाराले हो भने ठ्याक्कै भन्नु
होइन, यो त मैले तपाईँहरूको मिडियामा पटक पटक बोलेको छु नि, यस्तै यस्तै गतिविधि भइरह्यो भने, यसरी नै अनावश्यक कुराहरू धेरै बोलिरहनु भयो भने त सकिन पनि सक्छ भोलि गएर।
हर्क साम्पाङ हो र?
जो पनि चैतको हुरीले पात पतिङ्गर बढारेको जस्तै बढार्छ यहाँको नेपालीहरूले, फेरि मनमा चित्त बुझेन भने।
किनभने हिजो चाहिँ नै दुई तिहाईको
मनमा राख्छ म गर्छु भन्दै कराइरहँदाखेरि कुनै पनि नेपाली युवा भनौँ अथवा यहाँको चाहिँ जननेता है, जनपक्षीय नेताहरूलाई चाहिँ नेपाली जनताले मनमा राख्छ, एक दुईपल्ट अवसर दिन्छ, चान्स दिन्छ, तर यो दिँदा दिँदै पनि एकदमै गल्ती गरिराख्ने, कराइरहने, यस्तै तालको चाहिँ विभिन्न यो विखण्डनकारी फन्डाहरू ल्याइराख्ने गऱ्यो भने यहाँको नेपाली जनताले कुनै दिन एक दिन बढारेर फाल्छ है। मैले अहिले भनेको छु, हर्क साम्पाङलाई मात्रै होइन, सत्तामा जो हुनुहुन्छ यति बेला रासपा, उहाँहरूले पनि काम राम्रो गर्दै जानुहोस्। जस्तै अब अस्ति हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले पनि यो हाम्रो सिमानाको विषयमा अलिक गलत बोल्नुभयो है, त्यो बोल्नु नहुने हो उहाँले। उहाँ पनि अब 3.5 करोड नेपालीको चाहिँ यति बेला गार्जन हुनुहुन्छ है। कतिवटा कुराहरू सबैको चिप्लिरहेछ क्या, हरेक हरेक कुराहरू सब। जस्तो यसरी उहाँहरू चाहिँ काम गर्दै जाँदा र बोल्दै जाँदा उहाँहरूको बोलीहरू चिप्लेर गलत कुराहरू गरिरहनु भएछ
होइन, गाग्री थोत्रे गाग्रीको अब प्रतिमा बनाउँछु म, तिमीहरूले के ठानेको छ मलाई भनेको छ नि त हर्क साम्पाङले। खालि प्रतिमा बनाउने, मूर्ति बनाउने भएन, आफ्नै मूर्ति पनि बनाउने।
होइन। त्यो त होइन, त्यो त अब निजी कामको लागि चाहिँ नि निजी स्वार्थ जस्तो देखिन्छ होइन। एउटा समाज र देशको निम्ति लडेको मान्छेले समाज र देशको निम्ति पनि बनाउनु पर्यो। राईहरूको मात्रै त्यहाँ एउटा के अरे यो अहिले उहाँ कहाँ गएर माटो लिएर आउनुभयो र त्यहाँ एउटा ऊ बनाउँदै हुनुहुन्छ नि, त्यो मात्रै बनाउने होइन क्या। उहाँले चाहिँ अर्को पनि क्षमता राख्नु पर्यो, एउटा गुम्बा पनि बनाउनु पर्यो ठुलो होइन, एउटा चर्च पनि बनाउनु पर्यो ठुलो।
चर्च बनाएर त पास्टरको उपनाम पाइसकेको छ नि त तपाईँले।
पास्टरको उपनाम पाएर मात्रै हुन्छ, उपनाम त के अब बुद्धिस्टको पनि देला नि, तर सम्पूर्ण धर्मावलम्बीहरूको निम्ति उहाँले काम गर्नुपर्छ, सम्पूर्ण देशको।
होइन, उनले चाहिँ त्यो थोत्रे गाग्रीको प्रतिमा बनाउँछु मेरै फोटोमाथि यसो गरेर भनेका छन्, तिनलाई कसरी?
त्यही त मैले अघि भने त निजी स्वार्थ देखियो नि त त्यहाँ त, मैले मात्रै गरेको हो त्यहाँको चाहिँ धरानको खानेपानीको निम्ति भने जस्तो कुरो आयो नि होइन, त्यो निजी स्वार्थ देखिएन र। अब त्यहाँ त धरानमा खानेपानी झर्दैछ है होइन, सम्पूर्ण नेपालीहरूको, उहाँ त एउटा नेपालीको मात्रै आवाज होइन नि हर्क साम्पाङ, धराने सम्पूर्ण नेपालीको चाहिँ आवाज हो नि त। उहाँले त अब त्यहाँ के गर्नु पर्यो भने एउटा खानेपानी चाहिँ झर्दैछ है, झऱ्यो है, आयो है भनेर बनाउनु पर्ने हुन्छ क्या। मैले नै मात्रै गरेको भनेर त्यो थोत्रे गाग्रीको मात्रै उहाँकै मात्रै देखाएर यो चाहिँ खासै उचित हुँदैन, त्यसमा चाहिँ निजी स्वार्थ जस्तो देखिन्छ।
होइन, कसैले तपाईँ भन्नु छैन, आफै म पाइँ म पाइँ भन्न थाले भन्छ नि त हर्क साम्पाङ त अहिले।
अब अहिले त्यस्तै अब कुरो यही त आयो त, जसरी अब उहाँले चाहिँ म एउटा पानी ल्याएको गाग्री के अरे छोत्रो गाग्रीको प्रतिमा बनाएर बस्छु भन्नु होइन, अब त्यो धरानैभरि चाहिँ नि त्यो जुन पार्कमा गयो उहाँको मात्रै फोटाहरू राख्नु, उहाँको मात्रै मूर्तिहरू राख्नु, यो त अलिकति निजी स्वार्थ जस्तो देखियो होला नि त। जसरी एकपल्ट आइन्द्र विक्रम बेगाले यहाँनिर चाहिँ काम गर्नु हुँदैन है भनेर भन्दाखेरि त्यहाँ पनि एउटा ऊ निक्लेको थियो नि आवाजहरू धरानमा पनि, यो तपाईँको निजी स्वार्थको लागि मात्रै काम गर्न मिल्दैन, नेपाली जनताहरूको सम्पूर्ण नेपाली जनताको यो पार्क हो। त्यो पार्कमा ओ सरी यो पार्कमा चाहिँ जुन हर्क साम्पाङको एउटा गीत बज्थ्यो नि, त्यो गीत काट्दाखेरि आइन्द्र विक्रम बेगाले त्यो गीत काट्दाखेरि त्यहाँनिर चाहिँ एउटा आन्दोलन नै भयो। अनि त्यो आन्दोलनको विषयमा अनि आइन्द्र विक्रम बेगाले बोल्दाखेरि भन्नुभएको थियो यो पार्क भनेको सम्पूर्ण नेपालीहरूको हो, त्यसो हुँदाखेरि यो निजी व्यक्तिको गीत चाहिँ बजाउनु मिल्दैन भनेर एउटा राष्ट्रिय गीत बजाएको जस्तो मैले सुनेको थिएँ क्या।
हजुर, अहिले त आइन्द्र विक्रम बेगाले धरानमा चाहिँ नि वेलछेल विकास गरेका छन् रे, हिजो चाहिँ हर्क साम्पाङभन्दा उनी अगाडि बढिसक्यो भन्ने कुरो पनि आयो।
हो, यसरी जानुपर्छ क्या। खै हजुर, यो विषयमा चाहिँ म पनि त्यति जानकार छुइनँ, एकपल्ट बुझ्नै पर्ने हुन्छ है। मैले थाहा नपाएर नदेखेको कुराहरूलाई मैले व्याख्या गरिहाल्नु पनि मिल्दैन, बखान गरिहाल्नु पनि मिल्दैन होइन।
होइन, उहाँ चाहिँ कस्तो खालको नेता आइन्द्र विक्रम बेगा?
आइन्द्र विक्रम बेगा पनि एक प्रकारको शालीन व्यक्ति हो है। माओवादी पार्टीबाट चाहिँ नि त्यहाँ मेयर हुनुभएछ। उहाँसँग मेरो पहिला पहिला मेरो भेटघाट हुन्थ्यो उहाँसँग, र अहिले पछि पनि कहिलेकाहीँ समयमा पनि कहिलेकाहीँ भेटघाट भएको छ।
अहिले त कार्यवाहक मेयर होइन, उहाँ अहिले कार्यवाहक मेयर।
राजनीतिक विषयमा कुराकानी उहाँसँग नभए पनि कहिलेकाहीँ चाहिँ उहाँसँग यसो साधारण गफगाफ चाहिँ भएको छ। शालीन व्यक्ति हुनुहुन्छ, भद्र र शालीन व्यक्ति हुनुहुन्छ।
भद्र होइन भोलि
उहाँ दुईटालाई चाहिँ एउटा महजोडी हलजोडीको रूपमा पनि एकपल्ट तुलना गरिएको थियो, त तपाईँहरूलाई थाहै छ होइन।
हर्क साम्पाङ र आइन्द्र विक्रम बेगा।
हर्क साम्पाङ र उहाँको चाहिँ, र दुईजना मिलेर सुरु सुरुमा राम्रै काम गर्नुभयो, पछि आएर बिचमा थोरै तितामिता केही भयो होला र उहाँहरू थोरै फाट्नु भएको थियो। अहिले त अब उहाँले धरानमा अहिले त्यो जुन मेयरको काम गरिरहनु भएको छ, राम्रो गर्नुभएको छ अरे भन्ने मैले पनि सुनेको छु सुन्न चाहिँ।
हजुर, अब अहिले हर्क साम्पाङको यही चाहिँ चाला हो भने उनी त मेयर पो बन्दैछन् भन्ने कुरो छ त, भावी मेयर धरानको हो।
अब के कस्तो छ, बेर छैन, यो जनताले चुन्ने कुराहरू हो। राम्रो काम गरेर देखाउँछ जसले त्यसैलाई चुन्छ, चुन्न सक्छ होइन, चुन्न सक्छ, त्यो हुनसक्छ।
हो र हर्क साम्पाङ बढाइदिन सक्छ धरानबाट? हर्क साम्पाङ
मैले अब यो भविष्यवाणी नै गरिहाल्न चाहिँ मिल्दैन होइन। त मैले अघि नै भनिहालेँ, जनताले पत्याएर जनताको राम्रो काम गर्दै जानुभयो भनेर जनताले चाहिँ पत्यायो भने भोलि हुँदैन भन्न सकिन्न।
तर हर्क साम्पाङले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछन् भन्ने कुरा, को हो म भनेर चिन्न सकेन आफैले आफैलाई भन्ने कुरा छ।
हो हो हो, मैले चाहिँ अब सत्य तथ्य भन्नुपर्दाखेरि उहाँसँग चाहिँ अलिकति अहमता जस्तो देखिराखिएको छ क्या।
तपाईँ धरानी जनता हो, त्यहाँ तपाईँले छातीमा याद भन्नुहोस् त आज धारा नचपाई।
मेरो गोरुको 12 टक्का होइन, म नै हुँ सर्वे सर्वा भने जस्तो चाहिँ नि उहाँले गरिराख्नु भएको छ। त्यस्तै हो भने भोलि बेर लाग्दैन,
होइन, उहाँ चाहिँ सभामुखलाई चाहिँ कारवाही गरे गर, त को के गर्न सक्छस् भन्न त म गर्छ नि त उनी त।
त्यस्तो गर्नु हुँदैन। मैले पहिल्यै भनिसकेको छु, त्यो भनेको हामी 3.5 करोड नेपाली जनताहरूको चाहिँ एउटा गरिमामय ठाउँ हो। त्यहाँबाट चाहिँ हामी 3.5 करोड नेपालीको चाहिँ भविष्य निर्धारण गर्ने ठाउँ हो र त्यहाँबाट विश्व जगतमा फैलिन्छ नेपालको भित्रको आन्द्रा भुँडीहरू जे छ नि त्यहीँबाट देखिने कुराहरू हो। त्यस्तो गरिमामय ठाउँमा बसेर देउसी खेलेको जस्तो सबैजना कराएको छ, उफ्रेको छ, भैँसी गोठालाहरू जस्तो कराएको छ, उफ्रेको छ, चिच्याएको छ, जुझ्न खोजेको छ, मान्छेमाथि मान्छेको टाउकामाथि मान्छे दौडेको छ, कराएको छ। त्यसो हुँदाखेरि त्यसरी त्यो आवाजहरू त्यहाँ गर्नु भएन। सुरु चाहिँ फेरि यस्तो त्यहाँनिर चाहिँ नि अलिक हल्ला गर्ने आवाजहरू चाहिँ काम चाहिँ फेरि हर्क साम्पाङ सरले नै गर्नुभएको है, त्यहाँ देखिरहेको छौँ हामीले।
अनि ट्राफिकको नियम पनि मान्दिनँ भन्छन् उनी, हात छोडेर
त्यो हो, कहाँ हुन्छ त्यस्तो हुन्छ? उहाँ जस्तो व्यक्तिले नै अब त्यो काम गर्दिनँ भनेर नियम पालना गर्दैन भने त अरू जनताले कसले गर्छ त?
हात छोडेर कुदेका छन् घरि।
गर्छ त? केपी ओलीले नै सुकुम्बासीलाई चाहिँ खोला खोलामा हुकुमबासीलाई चाहिँ सुकुम्बासी बनाउँदै ल्याएर राखेको जस्तो क्या, ती त त्यस्तै त देखियो नि।
अनि केपी ओलीको बाटोमा हो हर्क साम्पाङ?
अब मैले त पटक पटक भनिसकेँ त। अब खोलामा हुकुमबासीलाई खेद्दाखेरि ल उहाँले भन्नुभयो अरे एउटा कुरा है, म यहीँबाट के भन्न चाहन्छु भने खोला खोलाबाट चाहिँ उहाँले चाहिँ के अरे मान्छे खेदायो।
मिलेन हो।
मान्छे खेदाउँदाखेरि के अरे हर्क साम्पाङले के भन्नुभयो भने होइन तपाईँहरू यहाँ हुकुमबासी र सुकुम्बासी छुट्याएर मात्रै के अरे मान्छे निकाल्नुपर्छ भन्यो। अहिले छुट्यो क्या मजाले, अहिले छुट्यो छुटेन त।
सुकुम्बासी जो जति हुनुहुन्छ आउनुहोस्, हामी व्यवस्थापन गर्छौँ। हुकुमबासी जति आफ्नो ठाउँ बस्नुहोस् भन्दाखेरि छुट्यो कि छुटेन त? त्यहाँ कर्मचारी पठाएर त्यो के अरे एउटा व्यवस्थापन गर्नै परेन, कर्मचारी पठाएर चाहिँ त्यहाँ प्रमाणीकरण गर्नै परेन क्या। पऱ्यो त? परेन नि।
होइन, जे कुरामा पनि हर्क साम्पाङले चाहिँ नि बालेनको विरोधै गर्नुपर्ने, खुट्टै तान्नुपर्ने कारण के हो त?
यो त नराम्रो गतिविधि होइन, यो चाहिँ नि के भन्छ नि, एउटा खुट्टा तान्ने प्रवृत्ति नेपालमा छ।
बाँदरले आफ्नो पनि
यो त यो बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्कोको घर पनि भत्काउँछ, त्यस्तै हो। यसरी चाहिँ यो काम गर्नु भएन।
हजुर। अब सुदन गुरुङ जस्तो अहिले गृहमन्त्री भएर आएछन्, आज ठुलो माछा समाते, सलाम हो।
उहाँलाई त सलाम छ मेरो तर्फबाट, एकदमै एकदमै।
हर्क साम्पाङलाई सलाम नगर्ने अब
त्यो मभन्दा भाइ हो, बच्चा हो, हर्क साम्पाङलाई म किन गर्ने? उहाँले कुनै त्यस्तो के अरे ठुलो सम्पूर्ण नेपालीलाई नै चाहिँ एउटा भनौँ ऊ हुने कामहरू गर्नु भएको जस्तो मलाई लागेको छैन अहिलेसम्म।
होइन। आज ठुलो माछा समाते अरे त, आज एक हप्ता जति भयो उहाँ आउनुभएको
हो, उहाँ त जहिले पनि त्यहाँ गृहमा जाने बित्तिकै गरिहाल्ने हो नि त काम, गरिहाल्ने हो काम।
हो र, ड्याङडुङ समाइहाल्ने हो।
खुसी लाग्छ सुदन गुरुङ जस्तो चाहिँ एउटा व्यक्ति जसरी अस्ति सानो एउटा काण्डमा चाहिँ उहाँलाई निलम्बन गरियो गृहबाट, त्यहाँ दुःख लागेको थियो। कति षड्यन्त्रकारीहरूले कतै उहाँलाई फेरि पुनः आउन नदिने त होइन भनेर हामीलाई चिन्ता पनि लागेको थियो नेपाली जनताहरूलाई। तर अहिले फेरि पुनः फर्किनु भयो, खुसी लागेको छ। सत्य र सही काम गरिराख्नु भएको छ, आँटिलो व्यक्तित्व चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई मेरो तर्फबाट भेट नभए पनि टाढैबाट भए पनि सलाम, साथै उहाँलाई चाहिँ एकदमै सफल कार्यकालको शुभकामना पनि भन्न चाहन्छु।
होइन, उहाँ गृहमा आउनु पाएको छैन चाहिँ नि आर्जु देउबा जोडिएको त्यो चाहिँ तपाईँको पासपोर्ट काण्ड चाहिँ नि आज चाहिँ बालवाला चाहिँ नि तपाईँको देखिराख्नु भएको छ। परराष्ट्रको त्यो छ नि हाकिमै उठाएर ल्यायो भन्छ नि त, हेर्नुहोस् त यिनले कसैले नसुन्ने हो क्या यिनले?
किन छोड्ने त? अपराधीलाई त छोड्दिनँ भने त उहाँको बाचा कसमै छ त। फटालाई, अपराधीलाई, भ्रष्टाचारी, दलाल, माफिया यस्ता व्यक्तित्वहरूलाई त म छोड्दिनँ भन्ने त उहाँको एजेन्डै हो नि त। तर त्यो एजेन्डा अनुसार उहाँले काम गरिराख्नु भएको छ नि त, होइन? कालोलाई कालो र रातोलाई रातै भनिराखेको छ नि त।
होइन, पासपोर्ट चाहिँ नि त्यो उको हो।
ए हो,
आज महानिर्देशकलाई समाउनु भने त चान्चुने कुरो होइन त बालवाला कर्मचारीलाई।
त्यही त हो। महानिर्देशक भनेको त निकै शक्तिशाली मान्छे हो, होइन? तर उसको के कुरा गर्नु, केपी ओली जस्तालाई पक्रिरहेको छ, रमेश खरेल जस्तालाई पक्रिराखेको छ, ए रमेश लेखक जस्तोलाई पक्रिराखेको छ।
होइन, रमेश लेखक
अब भनेपछि सकिहाल्यो नि।
के छ, सबैले वाइ वाइ गरे होइन?
गर्नु पऱ्यो, राम्रो कामको तारिफ गर्नु परेन, वाइ वाइ गर्नु परेन राम्रो काम गर्ने व्यक्तिलाई।
निकै आँटीलाई मान्छे हुन् कि यत्तिकै?
उहाँ जस्तो व्यक्ति त यो देशमा चाहिएको छ, देशले खोजेको र रोजेको व्यक्ति आएको छ गृहमन्त्री।
आज हर्क साम्पाङले नि प्रशंसा गरे भन्छन् सुदन गुरुङको क्या।
गर्नु पऱ्यो नि त, जहिले खेदो खनेर भयो हो त्यसरी प्रशंसा गर्दै जाओस् न, अनि उहाँलाई चाहिँ सबैले सलाम गर्छ, मैले पनि सलाम गर्नुपर्छ। त्यस्तो काम गर्ने व्यक्तिहरूलाई चाहिँ के अरे खेदो खन्नु भएन, मेरो पनि भनाइ यही हो।
बालेन शाहको नि हजुर
यहाँ कहिलेकाहीँ हर्क साम्पाङले बोलेको सुन्छु, सायद हामी जस्तै व्यक्तित्वहरूले बोलेको कुरा सुनेर होला, हिजो अस्ति पनि भन्दै हुनुहुन्थ्यो, त्यो मेरो विरोध गरिराख्ने व्यक्तिहरू चाहिँ नै यो हाम्रो पार्टीको पनि होइन र उहाँहरू चाहिँ नै श्रमदानमा आएको पनि छैन भनेर मैले बोलेको सुनेको थिएँ।
होइन, दलाल रे माफिया नेपाली नै होइन भन्छ तिनीहरूले।
हो, उहाँले त्यो भनिराख्नु भयो, मैले पनि सुनेको छु।
तपाईँले पनि विरोध गर्नुभएको छ, तपाईँ दलाल हो,
तर मसँग त म कसरी दलाल हो? त्यो प्रमाणीकरण लिएर आओस् न, उहाँले चाहिँ प्रमाणसहित आओस् न।
तर उहाँको विरोध गर्ने सबै दलाल भनेको छ उहाँले।
हो, दलाल काम गरी खाने टोटली सबै दलाल हुँदैन नि। आफ्नो आफ्नो एउटा एउटा व्यवसाय, आफ्नो आफ्नो एउटा दुःख सुख गरेर खाने सबै व्यक्ति दलाल हुँदैन नि। त्यो हो, त्यहाँ लेखेको छ, मैले हेरिराखेको छु।
तर दलाल भने उनले अघि पनि लेखेका छन्।
मेरो विरोध गर्ने व्यक्तिहरू मेरो ठाउँमा र मेरो श्रमदानमा उहाँहरू कुनै पनि आउनु भएको छैन, उहाँहरू मेरो मान्छे होइन भन्नुभएको छ। तर म उहाँले चाहिँ नि काटेको त्यो पार्टीको टिकटहरू म देखाउँछु, म साधारण सदस्यताको टिकटहरू मसँग छ, श्रमदानमा छ, श्रमदानमा गएको चाहिँ नि म के अरे श्रमदान गरेको बसेको ठाउँहरू देखाउँछु, कोसँग हिँडेको थिएँ, कोसँग फोटो खिचेको छु, को कोसँग बसेको छु, होइन?
होइन, त्यो त ठिक हो, छ टिकटै छ, सहयोग गरेको उनै छ,
त्यो पार्टीमा गएर कहाँनिर मैले श्रमदान गरेको छु ती फोटाहरू भए, होइन?
अनि रसिदहरू भए पार्टीलाई सहयोग गरे।
यावत कुराहरू, रसिदहरू, पार्टीलाई सहयोग गरेको रसिदहरू भए, यावत कुराहरू मसँग छ। आवश्यक परेको दिन म तपाईँहरूको मिडियामा देखाउँछु।
अनि के सोचेर जानुभएको थियो तपाईँ? होइन, के सोचेर जानुभएको थियो, किन तपाईँ फर्किनु भयो ठ्याक्कै भन्नुहोस् त।
होइन, मैले राम्रो व्यक्ति, भुइँ मान्छेको आवाज र यो देशको चाहिँ नि गरिबी र भुइँ मान्छेहरूको आवाज जसले बोल्छ त्यो आवाज चाहिँ मलाई मनपर्छ, अनि म गएको हुँ। अहिले पनि उहाँ सुध्रेर जाओस्, म चट्टै फालिहालेको छैन, मैले उहाँलाई सहयोग गर्दिनँ भनेको छैन मैले, है। तर बोल्ने कायदा भएन भन्नु खोजेको मात्र हो क्या।
बोल्ने तरिका भएन भन्नु खोजेको मात्र हो।
तर विरोध गरे भन्छ तपाईँलाई त रासोपाको झोले भन्ने त त्यहाँनिर चाहिँ
भन्छ, भन्दै गर्छ, तर म अहिलेसम्म गएको छैन कहीँ पनि। मलाई कतिवटाले कमेन्टमा अलिअलि पायो होला बुढोले भन्छ, मलाई कसले दिन्छ र खै, म पाएको भएदेखि मैले पाउने, म त्यस्तो घुसखोरिया पहिलो कुरो हुँदै होइन, दियो भने पनि म लिँदिनँ होइन।
होइन, पैसा बिकेर हो तपाईँले बालेन समर्थन गरे हो।
कसरी मलाई कसले खै प्रमाण ल्याओस् न त। मैले मान्छेले त जे पनि भन्छ नि, अहिले आरोप हाल्नु त जसलाई पनि सक्छु। मैले तपाईँलाई जे पनि अहिले मलाई यसले कुट्नु आयो अनि मैले यो बोलेको पनि भन्न सक्छु नि, तर प्रमाण चाहियो नि त। त्यत्तिकै भन्न मिल्छ त्यस्तो मान्छे?
त्यतिकै भुक्ने, त्यतिकै भुक्ने।
त्यत्तिकै दोस्न मिल्छ? त्यत्तिकै भुक्न मिल्छ? मिल्दैन नि। त्यसो हुँदाखेरि यस्ता यस्ता नचाहिने कुराहरू चाहिँ मेयर साहबले नगर्दै हुन्थ्यो, सरी मान्य साहबले चाहिँ नै हर्क साम्पाङ सरले चाहिँ नबोल्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर, अब गृहमन्त्री जसरी चाहियो, एक चाहियो, दुई चाहियो, तिनचोटि तिन चाहियो भने तपाईँले सर्लक्क बालेनले उठाएर ल्याए, खुसी तपाईँ?
आयो, खुसी लाग्यो, एकदम खुसी छु, एकदम एकदम।
3 करोड नेपाली जनता खुसी भएको छ।
म मात्रै होइन, 3 करोड नेपाली जनताहरू अहिले चाहिँ नै सुदन गुरुङ गृहमा आउनुभयो चाहिँ खुसी हुनुहुन्छ, काम पनि राम्रो गरिराख्नु भएको छ है।
अनि आला काँचा भन्छ नि सबैले, कस्तो खालको हुन्छ गृहमन्त्री भन्नुहोस् त?
आला काँचाले त जान्ने कुरा हो नि त। हामी बुढोले चाहिँ के छ, अब हाम्रो त दिमाग उड्दै गएको छ, कतिवटा त हाम्रो मेन्टालिटीले भेटिसकेको छ, कुनै व्यवहारिक तामझाम यी गरिब दुःख, यहाँको चाहिँ नि गरिबी दुःख, आफ्नो पारिवारिक सतहलाई चाहिँ माथि ल्याउनु नसक्दा हरेक कुराहरूबाट हाम्रो त दिमाग आउट हुने बेला भएको छ। अब फ्रेस माइन्ड एनर्जी फुल भएको भनेको त युवाहरू हो, गर्ने यस्तैले हो, यस्तैलाई साथ दिनुपर्छ हामीले।
होइन, सरकारको काम कारबाही कस्तो छ तपाईँले हेरिराख्नु भएको छ नजिक, गजब छ
एकदम राम्रो छ यति बेला, एकदम खुसी छु म, सही काम गर्नुभएको छ, गर्दै हुनुहुन्छ, गर्न दिनुपर्छ।
हो र? तर
यसरी खुट्टा तानिहाल्नु हुँदैन।
अनि माटोलाई चाहिँ भोट हाल्ने, अनि सरकारको काम राम्रो छ भने घन्टीलाई भोट नहालेकोमा पछुतो हो तपाईँलाई अहिले?
कता कता चिन्ता लागिरहेछ, तर पनि भोलिको दिनमा सुध्रिँदै आउला कि भन्ने अझैसम्म पनि हामीलाई आशा छ। हेरौँ अझै पनि सुध्रिनुहुन्छ कि।
होइन, सङ्घ संस्था सबै खारेज गर्दैछ नि त बालेनले त, हेर्नुहोस् त, पार्टीका चाहिँ झोलेहरूको कर्मचारीको सब खारेज, अदालतले पनि साथ दियो भन्ने कुरा
गर्नु पऱ्यो नि, विभिन्न गुन्डागर्दी पालेर त भएन नि। कहिले एमालेको छ गुन्डागर्दी, कहिले काङ्ग्रेसको गुन्डागर्दी चलेको छ, कहिले माओवादीको गुन्डागर्दी चलेको छ। विभिन्न भातृ सङ्गठनहरू खोलेर चाहिँ नि त्यहाँनिर लडाकु जस्तै मात्रै बनाएको छ, भित्री भित्री हतियार पनि दिएको छ। यी सारा गोली गान्डा हुन्थ्यो नि पहिला पहिला गुन्डागर्दीमा, यो सबै राजनेताहरूले दिएको हात हतियारहरू हो।
हो र?
कसले दिन्छ त नभएदेखि, होइन? नत्र कसले दिन्छ र यिनीहरूले चलाउँछ त? किन्नलाई दिनु भएन नि। साधारण एउटा 1 करोड जति सम्पत्ति भएको व्यक्तिलाई हतियार किन्नलाई दिइहाल्ने, कर तिरेपछि, अनि यिनीहरूको त नाटक होइन।
होइन, अहिले
त्यस्तो भएपछि यो सबै भातृ सङ्गठनहरू फाल्नुपर्छ, फाल्नुपर्छ, फाल्यो, जतासुकै जेसुकै गर्दा गर्दा फाल्नुपर्छ, हान्नुपर्छ, तोड्नुपर्छ, केही नगरी नहुने रहेछ क्या।
फाल्यो हो आज बालेनले, आँट गर्यो हो, ठोक्नु पर्यो ड्याम गरे।
किन परेन त? यो सुकुम्बासीहरूलाई अहिलेदेखि हो तपाईँहरू हट्नुहोस् हट्नुहोस् हट्नुहोस्, यसरी 3 करोड नेपाली जनताहरूको चाहिँ यो भूमिमा होइन, सम्पूर्ण सबैको चाहिँ यो आधिकारिक जग्गामा तपाईँहरू 2-4 हजार मान्छे आएर नबसिदिनुहोस् भनेर कतिपल्ट विनम्र गर्दा पनि नजाने। ए हामीलाई के चाहिन्छ के चाहिन्छ, अर्को नेता आउने कराउने भुक्ने, तपाईँहरूलाई हामी हुन्जेलसम्म यहाँबाट उठाउँदैन बसिराख्नुहोस् भन्ने, अर्को आउने के भन्ने, अर्को आउने के भन्ने, उनीहरू पनि बसिराख्ने।
खोइ ती नेताहरू कहाँ गयो आज?
अहिले खोइ त त्यो हान्दाखेरि आयो त बिचराहरू कतिवटा चाहिँ अहिले बेपत्ता भएर बस्नु परेको छ तिनीहरू भने। त्यस्तो व्यवस्थापन गर्यो नि त, गरिराखेको छ नि बालेनले। अब जुन हुकुमवासीहरू तिनीहरू आफ्नो ठाउँमा भागिहाले होइन, सुकुम्बासी त सरकारको हातमा पुगेको छ त, अब हामीलाई जग्गा चाहियो, घर चाहियो, जागिर चाहियो भन्दै। त्यसो हुँदाखेरि मलाई खुसी लागेको छ अहिलेको नेपाल सरकारले राम्रो काम गर्नुभएको छ। अब यसरी नै राम्रो काम गर्दै जानुहोस् है। दिन
दरबारको चाहिँ नि ऊ खोल्ने भनेको छ नि त उहाँहरूले फाइल।
के अरे दरबारको फाइल खोल्ने कुरो गरिराख्नु भएको छ सुदन गुरुङ सरले, गृहमन्त्रीज्यूले है। त्यो तत्कालै कार्यान्वयन गर्नुहोस्, काम अगाडि बढाउनुहोस्, गर्छु मात्र नभन्नुहोस् तपाईँ पनि है। जसरी अहिले गरिराख्नु भएछ तपाईँले बोलेको कुराहरूलाई एकदम छिटो छिटो गर्दै जानुहोस्।
बालेन शाह त बोलीको पक्का भन्छ, सुदन गुरुङ बोलीको पक्का भन्छ।
हो, तपाईँहरूको 5 वर्ष टाइममा करिब 1 वर्ष समय त सिद्धि पनि सक्यो होला, अब 4 वर्ष जति बाँकी छ। यो 4 वर्ष
एक वर्ष छैन, एक वर्ष छैन, बल्ल 2 महिना हुँदैछ, तपाईँ कसरी एक वर्ष?
सरी बल्ल 5 वर्ष भनौँ न होइन समय तपाईँहरूको। अब यो 5 वर्ष कार्यकालभित्र चाहिँ तपाईँहरूले जसरी भए पनि देशलाई केही राहत दिनुहोस् है। काम
100मा कति दिनुहुन्छ यो सरकारलाई ठ्याक्कै भन्नुहोस्?
मैले 100मा त अब 100% दिन्छु नि, काम गर्नुहुन्छ भनेर कसम दिने हो, 100मा 100% दिने हो।
पक्का कसम दिने हो 100% हो र? स्पिड छ सरकारको, काम गराइ छ
काम गरेर 100मा 100% स्पिड छ र राम्रो काम गर्दै जानुभयो भने अर्को पालि मेरो भोट तपाईँहरूलाई एकदम बोलेको पक्का हो।
हो? यो बोलीको पक्का तपाईँ?
म लगायत मेरा पछिका चाहिँ नै होलान् 150 व्यक्तिहरू है, र अरूलाई पनि म यही भन्छु, राम्रो काम गऱ्यो भने आउँदो भोट स्थानीय तहदेखि लिएर पञ्चवर्षीय काल पनि तपाईँहरूले नै पाउनुहुन्छ।
फेरि अनि रोला नि त तपाईँको अध्यक्ष उता
अब के गर्नु त, जिन्दगी यस्तै छ, हाँस्ने र रुने होइन, कहिले हाँसिन्छ, कहिले रुइन्छ, कहिले भावुक भइन्छ, कहिले खुसी भइन्छ, यसमा कुनै गुनासो मेरो तर्फबाट हुँदैन।
राम राम भन्ने हो, राम राम भन्ने हो, कहाँ थाम्न सकिने? होइन, दरबारको हत्याकाण्डको फाइल खोल्छ अरे आज 30 वर्ष अगाडि घटेको चाहिँ वीरेन्द्र राजाको सबैको प्रिय जनप्रिय राजाको वंश चाहिँ नाश गर्ने चाहिँ जुन त्यो थियो नि फाइल, त्यो खोल्छ अरे आज सरकारले।
हजुर, त्यही त मैले भन्दैछु। खोल्नु त थुप्रैले खोज्या हो, प्रचण्डले पनि खोज्यो, ओलीले पनि खोज्यो, काङ्ग्रेसले पनि खोज्यो। त अब अहिले चाहिँ नै सुदन गुरुङले खोल्नु भनेर आवाज निकाल्नु भयो, अब गर्नुहोस् क्या,
कि ठोके हुन्छ भ्रष्टहरूलाई, दलालहरूलाई
गर्छु मात्रै नभन्नुहोस्, गर्नुहोस्।
ड्याङका ड्याङ ठोके हुन्छ।
जसले त्यो हत्या गरेको छ, मदन भण्डारीको शुद्ध यहाँनिर कुरा आएको छ निकाल्छु भनेर, त्यो कुराहरू पनि ल्याउनुहोस्, तपाईँहरू प्रस्ट्याउनुहोस्, अनि तपाईँहरूलाई त झनै सुनमा सुगन्ध मिल्नेछ। तपाईँहरू त्यति गर्नुभयो भने सुनमा सुगन्ध हुनुहुनेछ। राजा जस्तो अब हत्या भएको दरबारको काण्ड सुद्धा लुकेको छ यहाँ।
यहाँ त
मदन भण्डारी जस्ता चाहिँ 3.5 करोड नेपाली जनताको एउटा विशाल आवाज थियो, निरङ्कुश राजालाई फाल्ने, उहाँलाई चाहिँ च्यालेन्ज गर्ने हो होइन। के अरे खुला मञ्चमा बोल्दाखेरि मदन भण्डारीले चाहिँ त्यहीँ दरबारमा भएको राजालाई चुनौती दिएको थियो, आउनुहोस् तपाईँ मुकुट खोलेर हामीसँग चुनाव गर्न आउनुहोस्, तपाईँको दम छ भने, हिम्मत छ भने भनेर मदन भण्डारीले बोल्ने व्यक्तित्वहरू, त्यस्ता व्यक्तित्वहरूको चाहिँ नि सर्वनाश गर्यो भने आज त्यस्तो व्यक्तिहरूको गुमनाम छ, कसले मार्यो, कसरी मार्यो, कसरी हत्या भयो, यो कुराहरू गुमनाम छ अहिलेसम्म।
दम छ भने
राजा त्यस्तो विश्वको सबैभन्दा उहाँ चाहिँ त्यो हरेक कुरामा डिसिप्लिनमा भयो, उहाँको चाहिँ शारीरिक बनावटमा हरेक कुरामा चाहिँ विश्वको सबैभन्दा शक्तिशाली थियो राजा हाम्रो नेपालको। उहाँको सारा परिवारभित्र तहस नहस गर्यो, मारिदियो, हत्या गरिदियो। खोइ अहिलेसम्म त्यो कति साह्रो लुकाएको छ त? एउटा सानो छेसको सुन हराएको सुद्धा अहिले पत्तो लाउने हाम्रो चाहिँ देशको यो शक्तिशाली संयन्त्रहरू छ, प्रहरीहरू, अनुसन्धानकर्ताहरू लगायत प्रहरीहरू छ।
प्रहरीहरू
त्यहाँनिर हजारौँ एडिसी, सिआइडी, सिभिल पुलिस लगायत सेना दुनियाँले घेरेको चाहिँ दसौँ घेराभित्र बस्ने राजाको चाहिँ हत्या हुँदाखेरि त्यस्तो कुराहरू लुकेको छ यहाँ। त्यस्तो कुराहरूलाई चाहिँ आज ल्याउँछु म भनेर सुदन गुरुङ आउँदै गर्दाखेरि हामी किन खुसी नहुने? सबै खुसी हुनुपर्छ, सबै खुसी हुनुपर्छ।
सबै खुसी, तर नाटकै रहेछ, सुनपानी छरेर चोख्याएर ल्यायो भनेको छ यहाँ विपक्षीहरूले, तपाईँ खुसी भएर हुन्छ एक्लै?
त्यस्तो आरोप हालेर हुन्छ? जसले त्यो भन्छ तिमीलाई अपराधीहरू हो, त्यो अपराधीहरू हो। त्यो कसरी सुनपानी चर्केर ल्यायो? कसले ल्यायो त्यस्तो सुनपानी चर्केर? उसको त त्यहाँ आउन पर्ने चाहिँ नि एउटा पाउनु पर्ने अधिकारै थियो। यदि ऊ आउनु पाउने अधिकार उसको थिएन भने चाहिँ नि अदालतले उहाँलाई चाहिँ नि फालिहाल्थ्यो नि। उहाँलाई त निर्दोष साबित गरिदियो। निर्दोष साबित गरेपछि त जो पनि आउनु पाएन। अदालत के आज रासोपाको उसमा बिकेको हो त? होइन नि। अहिलेसम्म त अदालत त पुरानो उसकैमा छ त, होइन? पुरानो सत्ताधारीकै हातमा चलेको छ त न्यायालय त। यो देशको न्यायालय अहिलेसम्म सफाइ भएको छैन। मैले भन्दैछु हाम्रो देशको चाहिँ नि यति बेलाको सरकारले पहिला न्यायालय चाहिँ नि तत्कालै फाल्नुपर्छ, न्यायालयलाई चाहिँ तत्कालै सुधार गर्नुपर्छ।
होइन, प्रधान न्यायाधीश 14 नम्बरको ल्याएन त, बनाएन त हिजो अस्ति, होइन?
अहिले ल्याइसक्यो, अब ल्याउँदै हुनुहुन्छ, अब गर्दै हुनुहुन्छ।
अब ठिक छ, अब लाइनमा आउँछ त्यसो भने।
मैले गरेको आवाज लगायत नेपाल सरकारको चाहिँ नि तमाम अधिकार कर्मीहरूले अहिले काम गर्दै हुनुहुन्छ। हो, यसैले पनि त मैले काम गर्दैछ भने नि त, होइन? न्यायालयलाई सुधार गर्दै जाँदैछ, अपराधीहरूलाई चाहिँ नि पक्रिँदै जाँदैछ, होइन? गुन्डागर्दीहरूलाई पक्रिँदै जाँदैछ।
के छ गुन्डागर्दीहरूको भागाभाग हो?
हिजो अस्ति बौद्धबाट पनि पक्रिराखेको भने सुनेको थिएँ मैले, मिडियामा देखिरहेको थिएँ, होइन? बौद्धबाट पनि गुन्डागर्दीहरू पनि समाइरहेछ, होइन?
होइन, गुन्डागर्दीहरू छैन अहिले टोलमा, टोलेहरू झोलेहरू छैन।
त्यति साह्रो सखापै त भइसकेको छैन, टोले गुन्डाहरू खात्रा खुत्रुक भित्रभित्र चलखेल त गरिराखेकै जस्तो बुझिन्छ। तर अब अहिले नै एकै बाजी नियन्त्रण त गर्न सकिँदैन।
होइन, ठुला ती भनाउँदाहरू मै हुँ भन्नेहरू त भागा हो।
ठुला त सब साफ भइहाल्यो नि त। अहिले कहाँ छ त खोइ? कुन्दाको कुमार घैँटे, कन्दाको चरी, कुन्दा कुन चाहिँ त्यो के अरे गणेश लामा, कुन चाहिँ अर्को के राजु गोर्खाली, खोइ त ती नामहरू, तिनका चाहिँ नि अर्को सहपाठीहरू खोइ त आज पत्ता साफ भएन।
पत्ता साफ भए।
यी मुला थोत्रा 10 रुपियाँको जाँड खाएर 20 रुपियाँको हल्ला गर्नेहरू त अहिले पनि टोलमा छ नि अलिअलि फापा फेपे गर्नेहरू।
अब भनेपछि पावर पैसा शक्तिको दिन गए
त्यो त मैले त्यो त मलाई नेपाल प्रहरीको डन्डीले साफ भइहाल्छ नि।
हो, पावर पैसा शक्तिको दिन गए, चल्दैन कुनै हालतमा।
गयो गयो, चल्दैन, अब चल्दैन। अब चाहिँ नि एकदम राम्रो काम गरिरहेको विश्वास छ, ढुक्क छ, हामी ढुक्कामा छौँ होइन। गृहमन्त्रीज्यूसँग काम राम्रो गर्नुहोस्, बालेन्द्र शाहजीले राम्रो काम गरिराख्नु भएको छ है, खुसी लाग्छ।
अनि बालेनले त एउटा फोटो हाले देश बनाउने टोली भन्ने त रासोपामा त भाँडभैलो छ भन्ने पनि सुन्यो यहाँ।
त्यो कतिवटा अलिकति कुनै कुनै व्यक्तित्वहरू त भइहाल्छन्। यो अब सानो कुरामा एउटा घरको घर चलाउनु खोज्दा त एउटा जेठा छोराले के कुरा गर्छ, माइलाले के, कान्छाले के भने अब यत्रो देश चलाउनु पर्ने छ होइन, यति ठुलो देश चलाउनु पर्ने छ, यति धेरै मान्छेलाई खुसी पार्नु पर्ने छ। कतिपय नबुझ्ने व्यक्तित्वहरू न्यु खोज्दै गर्छन्, कतिपय त्यही भित्र पनि होइन, कतिपय त्यही पार्टीभित्र पनि त्यहाँ छिरेका छन् त लोभी पापीहरू, अवसरवादीहरू, भ्रष्टाचारीहरू, त्यो दिमाग बोकेर त्यहाँ छिरेको छ क्या।
अनि बालेन शाह हिजो त्यहाँ एउटा
अनि त्यो पाउँदैन, त्यो नपाउनेले चाहिँ बालेन शाहलाई खैरो खनिराख्ने हो, खाना नपाउनेहरूले।
खाना नपाउनेहरूले, अवसर नपाउनेहरूले होइन, हिजो त एउटा चाहिँ चिया पसलमा बालेन शाह त यसो लगाएर चाहिँ लखर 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 दौडेर पुग्नु भएछ। हेर्नुहोस् त, सबै छको प्रधानमन्त्री कहाँबाट आयो, सब छको जिल्लो परेछन् भन्ने।
पर्छ।
के गर्नुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू?
वीरेन्द्र सरकार पनि त छोत्रा लुगा लगाएर चाहिँ गाउँमा जानुभएको थियो नि, राम्रो व्यक्ति होइन, एकपल्ट जानुभएको थियो गाउँमा, तपाईँहरूले त थाहा पाउनु भयो कि भएन, हामीले त सुनेको त्यति बेलै वीरेन्द्र राजा चाहिँ नि कता कता घुम्दैछ अरे गाउँ गाउँमा भनेर हल्लाउँथ्यो क्या। त्यो राम्रो मान्छेहरू त्यसरी जान्छ क्या जनताको घर आँगनमा बुझ्नलाई त्यहाँको कुराहरू किन
जनताको घर आँगन, त्यहाँ कोही सेक्युरिटी पनि छैन, कोही पनि के छैन, आनन्दले बसेर तपाईँ हामी जस्तो चिया खाएर बसेको छ बुढा त।
मजाले अब कसले के गर्ने देखेको थियो, एकदम खुसी लाग्यो।
हेर्नुभयो भिडियो तपाईँले, कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
त्यो कुरा गर्नै थियो, अहिले तपाईँले ल्याउनु भयो। कहिलेकाहीँ बिर्सिन्छ हरेक कुराहरू, बुढो भन्दा चाहिँ गइयो, तपाईँले ल्याउनु भयो त्यो कुरा खुसी लाग्यो मलाई है। मैले पनि सम्झेँ, देउता मिल्यो, ढुङ्गा खोज्दा देउता मिल्यो, मिलेको हो त, अनि कसरी होइन त, कसम खानै परेन नि, कसरी होइन त, मिल्यो, ढुङ्गा खोज्दा देउतै मिल्यो।
होइन, ढुङ्गा खोज्दा मिलेकै हो, कसम हो, कसम। बालेन शाह मिलेपछि मिल्यो मिल्यो हो, बोल्दैनन् अरूसँग, भेट्दैनन् भन्छ, दुख मान्नु छैन।
नचाहिने कुरा धेरै किन बोल्नु त, काम गरे भइहाल्यो नि, चाहिने कुरा गर्नु।
हर्क साम्पाङले त बोल कि बोल भनेको छ त्यहाँ।
मैले यही विषयमा अस्ति पहिला पनि भनिसकेँ, सदनमा आएर रात दिन कराउने पर्ने आवश्यकतै छैन नि। कुनै पनि समय आउँछ, त्यसको पनि एउटा समय अवधि होला होइन, राजाको के अरे देशको चाहिँ प्रधानमन्त्री सदनमा आएर बोल्ने एउटा समय सीमा छ होला नि त, त्यहाँ पनि एउटा आचार संहिताहरू होला नि त। अहिले आएर उफ्रेको उफ्रेको तल सदनमा त्यो के अरे सांसदहरू उफ्रेको उफ्रेको जस्तो कराउनै पर्छ भन्ने पनि त त्यहाँ आचार संहिता छैन होला नि त, त्यहाँ कानुन छैन होला नि त।
होइन, कटु नै खुसी नै गरी उफ्रिएको छ नि त त्यहाँ सांसदहरू।
ह्याट, त्यस्तो कहाँ हुन्छ, त्यस्तो हुँदैन, त्यस्तो गर्नु हुँदैन देशमा।
तर बालेन सरकार भएपछि सुशासन हुन्छ भनेको, तर चाहिँ झन् कुशासन भयो भन्ने छ। टेम्पू चाहिँ ठेलेर लडाइदियो भन्छ, त्यहाँ ल्याएर चाहिँ सुदन गुरुङले जाके अरे भनेको छ कर्मचारीलाई।
होइन त्यो अब त्यो टेम्पो ठेल्नु त हामी पनि दुःख लागेको छ, हामी दुःख खेद प्रकट गर्छौँ है। त्यसरी गरिब होइन त्यो त जाग्नुपर्छ नि, उहाँले जाग्यो त, ए के सुदन गुरुङले त्यहाँ गएर फुटाए खोल है ठेलिदिए है भनेको त होइन नि त, हो त होइन नि।
होइन, कर्मचारीलाई ल्याएर जाके अरे त सुदन गुरुङले राति नै।
त्यसो हुँदाखेरि सुदन गुरुङले अपराधीलाई कारवाही गर्नुपर्ने थियो, गर्यो, गर्दै हुनुहुन्छ, ठिक लागेको छ। तर त्यसमा चाहिँ हामीले पनि अलिकति खेद दुःख लागेको छ। त्यो के अरे एउटा गरिब दुखीको चाहिँ नि गरी खाने भाँडोहरू त्यसरी भिरबाट फाल्नु हुँदैन। त्यस्ता अपराधी उहाँ घरै फुटाइरहेको छ, तपाईँले देख्नुभयो होला नि, माथिबाट हेर्नु त जस्ताको सानो ढुङ्गाले हानेर उहाँ डङ्का डङ फुटाएको, त्यस्तो गर्न मिल्छ?
ड्यामका
त्यो त गुन्डागर्दी भयो, शैली भयो नि त, गुन्डागर्दी नै भयो नि।
तिनीलाई सबले कारवाही गर्नु पऱ्यो बालेनलाई।
त्यसलाई गर्नुपर्छ एकदमै, त्यसलाई हदैसम्मको कारवाही गर्नुपर्छ। अनि मात्र देशमा चाहिँ नि आम चयन नेपाली जनताहरूले चाहिँ आम चयनको के अरे सुख पाउँछ, अमन चयनको चाहिँ नि सुख शान्ति समृद्धि मिल्छ।
अमन चैन, सुख शान्ति समृद्धि।
होइन भने त्यत्तिकै त्यो अब त्यस्तै छाडाहरू गाउँघरमा त्यस्ता छाडा गुन्डागर्दीहरू चाहिँ अहिले पनि रहेछ भन्ने बुझियो क्या कर्मचारीहरू नै।
होइन, अलिअलि पुराना पार्टीका
त्यहाँको चाहिँ वन, त्यो वन अधिकृतले चाहिँ त्यहाँ राम्रोसँगले काम गरेको भए त त्यस्तो हुने थिएन नि,
होइन, पुराना अलिअलि रहेछन् क्या झोलेमुले झालेमालेहरू।
रहेछ त। ती झालेमाले भित्रकै चाहिँ के भन्छ त्यहाँबाट चाहिँ मनोनित भएर गएको होला नि त जागिरमा, होइन? उनीहरूकै एउटा के भन्छ आसेपासेहरू लगाएको होला नि त, जागिरमा गएको होला नि त।
तिनीहरूले त्यस्तो गरेको हो।
अब त 12,000 कर्मचारी यी बुढापाका जो चाहिँ नि टाइप गर्न सक्दैनन्, कम्प्युटर खोल्न सक्दैनन्, तिनलाई पनि बिदा गर्ने भनेको छ सरकारले।
होइन, राम्रो खालको युवावर्ग र फ्रेस फ्रेस मान्छेहरू आउँछ भने त्यसमा केही फरक पर्दैन, गरे हुन्छ।
बिदा गरे हुन्छ गजबले।
यो चाहिँ नि तपाईँ के भन्छ, यो कर्मचारी तन्त्रले के अरे कर्मचारीभित्र हुने ब्युरोक्रेसी, यो ब्युरोक्रेसीबाट गद्दारी भइरहेछ क्या, घुसखोरी त्यहीँबाट चल्ने हो नि।
ब्युरोक्रेसी।
त्यो ब्युरोक्रेसी त अहिलेसम्म चेन्ज भएको छैन नि त, सबै पुरानै व्यक्तित्वहरू छ नि त्यहाँ। हो, यसैको लागि पनि यो ब्युरोक्रेसी चाहिँ फाल्नुपर्छ एकपल्ट, पुरानो जुन छ नि यो चाहिँ नि संयन्त्र ब्युरोक्रेसी यो फाल्नुपर्छ, नयाँ ल्याउनु पर्छ।
मजाले फाले हुन्छ, सब फालेर नयाँ ल्याउने, फ्रेस फ्रेस ल्याउने।
अनि बल्ल देश चाहिँ नि राम्रोसँगले लान सक्यो। जसरी अब पुरानो दलबलहरू र सत्ताहरू फालियो नि होइन, फालेर चाहिँ नयाँ सङ्गठन विस्तार गरियो, त्यस्तै अब अरू पनि विभिन्न क्षेत्र मैले भने त होइन, विभिन्न क्षेत्रमा त्यहाँ चाहिँ नि फेरबदल गर्नुपर्नेछ
होइन, राहुल आयोगको चाहिँ नि आज प्रतिवेदन कार्यान्वयन गरेर यहाँ चाहिँ नि 200 भन्दा 2000 घरहरू चाहिँ भत्काउने, यहाँ चाहिँ सबै धुलिसात बनाउने, ठुला ठुला मन्त्रीहरूको, उप प्रधानमन्त्रीको सबै घर, माफियाहरूको त सब जाने पऱ्यो नि त। यहाँ त भागाभाग छ, रुवाबासी छ भन्ने कुरो सुन्ने हो आज।
होइन। यो विषयमा चाहिँ अलिकति गम्भीर भएर सोच्नुपर्छ है।
होइन, जसले सार्वजनिक जग्गा ओगटेका थिए काठमाडौँभरि, राजधानीभरि, मेरो पावर छ, मेरो सरकार छ, मेरै गोरु मेरै टक्का भने जस्तो गरेका थिए नि, तिनीहरूको सब
होइन, सार्वजनिक सम्पत्ति र सार्वजनिक जग्गाहरू जसले कब्जा गरेको छ तिनीहरूलाई त फाल्नै पर्छ है, फाल्नुपर्छ है। सार्वजनिक जग्गामा जसले घरहरू बनाएको छ, के के गरेको छ, यस्ता व्यक्तिहरूलाई चाहिँ फाल्नुपर्छ। रावल आयोग प्रयोग गरेर होस् कि विभिन्न यहाँको चाहिँ कानुनहरू चाहिँ परिमार्जन गरेर हुन्छ कि कसरी हुन्छ, यो देशको चाहिँ यो जग्गाहरू जे जति सार्वजनिक सम्पत्तिहरू अधिग्रहण गरेर यिनीहरू बसेको छ, यो त फाल्नुपर्छ, यो फाल्न जरुर छ होइन। तर अरू अरू पनि रावल आयोगभित्र अरू अरू पनि त्यस्ता प्रकारको चाहिँ नचाहिने कानुनहरू छ भने त्यो चाहिँ गर्नलाई अलिकति विचार पुर्याएर काम गर्नुपर्छ
अरू के छ यो सरकार? तपाईँको सल्लाह के छ? तपाईँ त चाहिँ ऊ बेलाको चाहिँ नि होइन विज्ञ मान्छे हो,
होइन। आउँदो सरकारलाई मेरो तर्फबाट, सरी यो सरकारलाई चाहिँ नि मेरो तर्फबाट अग्रिम शुभकामना छ है।
आउँदो होइन यो सरकारलाई भन्नुहोस् तपाईँ।
तपाईँहरू आउनुभयो, जनताले खोजेको रोजेको र राम्रो व्यक्तिहरूलाई चाहिँ ल्याएर राखेको छ राज्य सत्तामा। यति बेला चाहिँ योभन्दा अगाडि ठुला ठुला जेन्जी आन्दोलन भए, जेन्जी आन्दोलनहरूको माग पनि यही थियो, पुरानो यो वृद्ध पुस्तालाई फालेर नयाँ पुस्ता ल्याउनुपर्छ। अनि नयाँ पुस्ता राखेपछि सम्पूर्ण सबै निकायले चाहिँ सफाइ गरेर लिएर आएर अनि यहाँ चाहिँ काम गर्नुपर्छ। अनि यो देशलाई चाहिँ एकदम छिट्टो छरितो ढङ्गले विकास गर्नुपर्छ र विदेशमा गएको चाहिँ करोडौँ लाखौँ नेपालीहरूलाई चाहिँ फिर्ता ल्याउने एउटा वातावरण बनाउनुपर्छ। एक गाउँमा एक घरमा एक रोजगार, एक गाउँमा एक चाहिँ उद्योग धन्दा होइन, यसरी लानुपर्छ। अनि देशलाई छिटो डेभलप गराउनुपर्छ। हामी चाहिँ भूगोलले राम्रो भए पनि नदी नाला खोला नाला इत्यादि कुराले हाम्रो चाहिँ सम्पन्न भए पनि यहाँ त्यो अनुसारको काम भएन भनेर ठुलो आवाजहरू थियो यहाँ। त्यो अनुसार तपाईँहरू यहाँ आउनु भएको छ, जनताले मागेर खोजेकै जस्तो काम गरिदिनुहोस् भन्दै म तपाईँहरूसँग
होइन, भ्रष्टाचारी दलाल माफियाहरूलाई चाहिँ अलिक कडा अपरेसन, कडा जब बनाएर ड्याङका ड्याङ ठोकेर ल्याएर समाएर थुन्नु पऱ्यो भन्छ त जनताले। खोइ सरकारले अलि आँखा चिम्ल्या हो, यो विषयमा बोल्नुहुन्न त तपाईँ?
होइन ल्याइराखेको छ त। अब चाहिँ ठुला ठुला व्यक्तिहरूलाई समय राखेको छ भन्दै हुनुहुन्छ तपाईँ नै अहिले, हो कि होइन? अब मैले नसुनेको कुराहरू पनि तपाईँले सुनाइदिनु भएको छ, यो कुरा त म खुसी लागेको छ।
होइन, यी दलाल माफिया त हजारौँ छ त यहाँ चाहिँ, त्यत्र त्यत्र खाने।
अब गर्नु पर्यो, अब गर्नु पर्यो, तत्कालै सुरु काम गर्नु।
के के गर्नु पऱ्यो ल भन्नुहोस्, ट्याक्कै भन्नुहोस्।
अब यो चाहिँ नि भ्रष्टाचारी, भूमाफिया, दलाल, हत्यारा होइन, अनि त्यसपछि यो नचाहिने काम गर्नेहरू, गुन्डागर्दीहरू, यावत कुरालाई चाहिँ नि सफाइ गर्नु पर्यो।
ड्याङका ड्याङ ठोके हुन्छ, ठोके हुन्छ।
ड्याङ्गा ड्याङ्गा समय हुन्छ, ठोके हुन्छ, ठोके हुन्छ, समय हुन्छ।
जो जनताले आदेश दियो हो यो सरकारलाई, जनताको आवाज हो।
जनताले आज हाम्रो जनआवाज हो यो। मैले बोल्दै गरेको आवाज आज म एउटा व्यक्ति बोले पनि मैले बोलेको आवाज चाहिँ मैले 3.5 करोड नेपाली जनताको चाहिँ आवाज हो। कुरो बुझ्नु हो?
भनेपछि यो सरकार होइन त के एउटा बस्नेत
हाम्रो नेपाली जनताको माग पनि त्यही होइन त, अपराधीलाई पक्रिनुपर्छ, राम्रो व्यक्तिलाई राख्नुपर्छ भन्ने नै होइन त जनताको पनि।
होइन, एउटा बस्नेत काजी कि सस्नेत काजीले गुन्डुबाट यो सरकार त 6 महिनामा ढालिदिन्छौँ भनेछ नि त,
6 महिना त होइन, त्यो अब चाहिँ तपाईँको 20औं वर्षसम्म पनि ढाल्न सक्दैन।
सक्दैन हो र?
यस्तै कुरा हो भने यसरी काम गर्दै गयो भने बालेन सरकारले यसरी नै काम गर्दै गएर जनताको चाहिँ बोलीलाई समर्थन गर्दै साथ दिँदै अनि देशको चाहिँ विकास गर्दै जानुभयो भने अहिले त आएको 2 महिना 3 महिना त भयो सरकार होइन, अझै चाहिँ 5औं वर्ष छ पुरै। त्यो 5 वर्षसम्ममा कति काम गर्ला त? अहिले गरेको हिसाबले अहिले नै तपाईँको अहिले नै 100मा 25% कामहरू राम्रो गरेर गइसक्नु भएको छ।
होइन, यिनीहरू त भुक्न थाले त, त्यहाँ देख्नु भएन, गुन्डुबाट भुक्दै थिए। होइन, सरकार त ढाल्छौँ भने 6 महिनाभित्र,
अब 75% काम मात्र बाँकी छ।
होइन सरकार ढाल्छौँ भने के भन्नुहुन्छ तपाईँ तिनीहरूलाई?
कसले के ढाल्नु?
ती चाहिँ गुन्डुतिर
अब रुख ढाले हुन्छ जङ्गलतिर छिरेर, आफ्नै निजी जग्गाको त्यो पनि, त्यो के को सरकार ढाल्न सक्छ तिनीहरूले?
सक्दैन, बालेनको भुत्लो हलाउँदैन।
अब रिसले, अब बालेनले गरेको कामको रिसले अब आफ्नै बारीको गएर रुख ढाल्ने अनि बेच्ने लट्ठामा, त्यो हावादारी कुरा गरेर हुन्छ?
अनि बारीमा रुख पनि हुनु पर्यो होला नि।
त्यो हावादारी कुरा गरेर कसरी छुन सक्छ त?
अनि बालेनलाई छुनु सक्दैन, भुत्लो हलाउँदैन बालेनको, बालेनको एउटा रौँ पनि हलिँदैन,
तपाईँ आफै भन्नु त, कसरी छुन सक्छ बालेनले? त बालेनको रौँ पनि मेरै म बोल्दै गर्ने व्यक्तिको त सक्दैन भने तिनका के छ, बालेनको के सक्छ?
सक्दैन। सक्छ भने छोएर देखाऊ, तपाईँ चेतावनी हो।
मैले बोल्दै गर्दा बालेनको लागि बोल्दै गर्दा मलाई छोएर देखाओस् न,
बालेनलाई त पर कुरा।
मलाई छोएर देखाओस्, ठिक छ। मलाई आएर चाहिँ हान्छ काट्छ भने मेरो भौतिक ज्यान बाँकी रह्यो भने त्यस कारण पनि त्यसलाई पनि कहाँ छोडिन्छ र? मलाई चोट त लाग्ला नि, हस्पिटल छ नि उपचार गर्ने, म बाँचेपछि त त्यो कहाँ जान्छ त?
त्यसो भने बालेनलाई छोएर देखाऊ। तपाईँको
बालेनलाई चुनौती हो मेरो यो, बालेनलाई छोएर देखाऊ।
के हो तपाईँको चुनौती भन्नुहोस् त?
मेरो चुनौती बालेनलाई छोएर देखाऊ। बालेनको राज्य सत्ता चाहिँ नि यति बेलाको सत्ता भङ्ग गरेर उहाँलाई चाहिँ फालेर छोड ल देखाऊ।
जनता साथमा छैनन्,
कसरी छ जनता साथमा? ए बालेनको त चाहिँ दुनियाँ जनता साथमा छ त।
3 करोड नेपाली जनता छन्।
करिब करिब 3 करोड त पुरै नभनौँ र पनि धेरै मान्छेहरू छ उहाँसँग, साफै हुन्छ नि।
हड्डी पसाली हुन्छ यिनीहरूको, भागा भाग।
भागा भाग भइ नै हाल्छ।
हिजो जेनजी आन्दोलन भागा
आज गएर देखाऊ न, अस्ति हिजो अस्ति मात्रै त्यो के भन्छ के को एउटा विरोध गर्दाखेरि लठीले 2-4 डन्डा खाँदाखेरि भागेको जस्तै हुन्छ।
हो र,
कता हो बाटो, कता हो खोला नाला भिर पाखा त्यस्तै हुन्छ। ती बाटो उनले बाटो पाउँदैन खोज्दाखेरि, बचाउ बचाउ भनेर भाग्नुपर्छ।
बचाऊ बचाऊ भनेर त भाग्नुपर्छ हो र।
हो,
भनेपछि यिनीहरूको अलिअलि के के जाग्यो
अब त जे जस्तो कुरा हामीले बोल्दै गए पनि उनीहरूको आन्दोलनको औचित्य रहँदैन क्या।
र जनताले बिदा गरे
बालेन सरकारलाई ढाल्छु भनेर जति आन्दोलन गर्यो नि तिनीहरूको कुनै औचित्य रहँदैन र सक्दैन पनि, यो कानुनले पनि दिँदैन। किनभने उहाँ त 2/3 मत लिएर आएर सत्तामा गएको व्यक्ति क्या। ए मूर्खा हो, म यो भन्छु क्या, 2/3 मत नेपालमा अहिलेसम्म कसैले आएको थियो? 30 वर्ष राजा फालेपछि 30 वर्ष पछाडिसम्म कसैले कतिले चुनाव लडेर आयो, कतिले फाल्नु खोज्यो, कसैले ल्यायो 2/3 मत?
अनि धम्की दिने त्यहाँ बसेर लुकेर।
आज धम्की दिने बालेन त एक लौटी तरिकाले चाहिँ जितेर आएको व्यक्ति हो नि त।
होइन, त्यहाँ
ओलीलाई हेर्नु कति लाखले चाहिँ जितेर पछारेर पछारेर चाहिँ पछारेर आयो। ओली महाराजा हुँ भन्थ्यो, राजा होइन, राजाको पनि राजा महाराजा हुँ भन्थ्यो ओली। कति धम्की दिन्थ्यो महेश बस्नेतले गुन्डुबाट। ती आवाजहरू अहिले पनि तपाईँहरूको क्यामेरामा चाहिँ नै रेकर्ड भएको होला। बोल्दा मात्रै हुँदो रहेछ र मान्छे कामले पनि देखाउँदो रहेछ नि त। भने उहाँहरूलाई पनि काम गर्छु भन्दाखेरि दिएकै हो नि नेपाली जनताहरूले, चुनेकै हो नि। किन जहिले पनि उहाँहरू चाहिँ भ्रष्टाचारीलाई मात्रै जोगाउँदै अनि देशबाट जति पनि बजेटहरू गाउँ गाउँमा पठाइदिने अनि उनकै झोले झाम्टे मात्रै पालेर बस्ने? चिन्दैन नेपालीले, थाहा पाउँदैन नेपाली जनताहरूले तिनका ती भुलहरू, तिनीहरूको गल्तीहरू। त्यही गल्ती र भुल चाहिँ नेपालीहरूले विश्लेषण र विचार गरेर आज तिनीहरूले चाहिँ फालेर आज मुसा बिरालो जस्तो, बिरालो आउँदाखेरि मुसा कता भाग्ने हौ भनेको जस्तो कतातिर छौ एमाले कङ्ग्रेस भनेर खोज्नुपर्ने दिन आएको छैन अहिले। हो,
हर्क साम्पाङले नि यो कुरा एउटा सिक्नु पऱ्यो। त्यसो कसले
यो उहाँले बुझिराख्नुपर्छ। हर्क साम्पाङले यो कुरा पनि थाहा पाइराख्नुपर्छ।
भोलि यो हालत नहोस्, हामी राम राम भन्ने हो,
नहोस्, उहाँलाई बिन्ती छ मेरो, माया लाग्छ उहाँको, बिन्ती छ मेरो, सही आवाज उठाउनुहोस् क्या।
राम राम भन्ने हो। अनि उहाँलाई त धेरै गाली आयो भनेको छ क्या।
उहाँले हामीले चाहिँ यसो भन्दै गर्दा उहाँले भन्नुहुन्छ म त विपक्षी दल हो, मैले बोल्नुपर्छ, बोल्नु पाउनुपर्छ, मैले विपक्षी दलको चाहिँ नि के प्रयोग गरेको मात्रै भन्नुहुन्छ क्या। होइन क्या, त्यसरी हुँदैन।
होइन, गालीको वर्षा छ, मलाई दसौँ हजार गाली आउँछ भनेर हिजो रुनु खोज्दै थियो त उनी, हेर्नुहोस् त।
आउँछ त नि, कामै उल्टा उल्टा गरेपछि अब के। अब मलाई पनि त कतिजनाले गाली गर्ला यो बोल्दै गर्दा, म किन रुने?
होइन, गाली गर्ने जति जम्मै देशद्रोही दलाल माफिया भनेका छन्, तपाईँलाई
त्यस्तो कहाँ हुन्छ, त्यस्तो हुँदैन। त्यस्तो कसरी देशद्रोही हुन्छ?
पनि को के रिस खाऊ आफू, को नि के भनेपछि घमण्ड खाऊ आफू।
बुद्धि खा अर्का। उहाँलाई नेपाली जनताहरूले कसैले पनि नराम्रो भनेको छैन क्या। उहाँ त एउटा गरिब दुखी र दिन दुखीहरूको आवाज हो भनेर मूल्याङ्कन गरेको छ।
3.5 करोड नेपालीले के त्यस्तो खालको मेयर अहिलेसम्म पाएको छैन भनेर यो बालेनलाई भोट दिने मान्छेहरूले पनि भनिराखेको छ त, होइन?
अनि अनि
तर उहाँले गरेको जो गल्ती छ, उहाँले बोलेको जुन बोलीहरू छ नि बेला बेलामा, यसलाई मात्र सच्याउनुहोस् मात्र भन्न खोजेको छ क्या। मेरो पनि भनाइ यही हो, तपाईँले गल्ती गर्नुभए तपाईँ चाहिँ नि जनताको नजरमा हुनुहुन्न भनेको होइन मैले। तपाईँले भस्मचुरै गल्ती गरेको हो भन्नु खोजे होइन मैले। तपाईँले देश बनाउनु पर्छ भन्नु खोजे होइन, बनाउनु खोज्नु भएको छैन भन्नु खोजेको होइन मैले। मैले भन्नु खोजेको यति मात्र हो, समय समयमा खुस्किएको जस्तो कुरा गरेर स्ट्याटस नलेख्नुहोस्, जताभावी नबोल्नुहोस् र सदनमा चाहिँ नि राम्रो काम गरिराखेको बेला पनि नउफ्रिदिनुहोस् भन्न खोजेको मात्र हो। मैले उहाँलाई मात्रै कराएको छैन, मैले बालेन शाहलाई पनि कराइरहेको छ हिजो अस्ति जो पश्चिम हाम्रो सिमानाको विषयमा बोल्दै गर्दा, मैले चाहिँ नि सुधन गुरुङलाई पनि कराइरहेको छ, कतिवटा कुरामा कराइरहेको छु।
त्यति हो,
मैले सत्य गल्ती गर्दै जान लाग्यो भनेदेखि मैले यो नगर्नुहोस् है भनेर मैले देखाउने हो क्या।
सत्य कुरा बोल्ने हो तपाईँ।
यो सत्य कुरा बोल्दाखेरि हामी निष्पक्ष र जनपक्षीय काम गर्ने भए, जनपक्षीय बोल्ने भए हामीले चाहिँ नि यस्तै आवाजहरू उठाउनुपर्छ कि रातोलाई रातै भन्नुपर्छ, कालोलाई कालै भन्नुपर्छ। यो मेरो मान्छे हो भनेर यसले फटा गरिरहेको छ भने त्यसलाई यो मेरो यो राम्रो बोल्नु मिल्दैन।
तर हर्क साम्पाङले त रातोलाई सेतो भन्न थाले अरे अहिले।
हो, त्यही त भयो त। सुकुम्बासी समस्याप्रति त यो रातोलाई सेतै त भनेको हो नि, होइन र?
त्यसले कुरो बिग्रिन्छ।
त्यसले कुरा बिग्रिन्छ क्या।
बेलैमा सुध्रे राम राम भन्ने हो, कहाँ थाप्न सकिँदैन, कहाँ थापिँदैन।
सुध्रिनुहोस्, एकदम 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 थापिँदैन, राम राम भन्ने हो।
अहिले राम राम भन्ने हो, खबरदारी गर्ने हो।
यसरी चाहिँ नि यी दलका व्यक्तित्वहरूलाई पनि त धेरै व्यक्तिहरूले राम राम भनेकै हो नि पहिल्यैदेखि। ए बाबा यो नगर्नुहोस् है, तपाईँहरू भोलि यस्तो खाडामा पर्न सक्नुहुन्छ।
तर मुखमा राम राम बगलीमा छुरा भन्छ नि त, त्यस्तो त होइन नि,
त्यस्तो कहाँ हो र?
त्यस्तो होइन, कुरा क्लियर छ।
होइन, कुरा क्लियर।
ल, महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद तपाईँलाई पनि, मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
जय राष्ट्र, जय देश, जय राष्ट्र, जय देश, जय माटो।
जय राष्ट्र, जय देश, जय नेपाल।